हेलो साथीहरू, फेरि पनि तपाईहरुलाई स्वागत छ आफ्टर एसईई क्लास 11 को इन्ट्रान्स प्रिपरेसन क्लासमा। आज चाहिँ हाम्रो इंग्लिशको डे 11 रहेको छ, जसमा चाहिँ म तपाईहरुलाई कनेक्टिभको पुरै रुल्स र त्यसको इक्जाम्पल सहित र पास्ट इयर क्वेसन सहित तपाईलाई पुरै फुली फोकस गरेर म चाहिँ यहाँ सिकाउने छु। त्यसैले तपाईहरु चाहिँ सेन्ट जेभियर, एसओएस र सैनिक जस्ता अरू कुनै ठाउँको लागि तपाईहरु इन्ट्रान्स प्रिपरेसन गर्दै हुनुहुन्छ भने यो भिडियो तपाईहरुको लागि नै हो। त्यसैले यो भिडियोलाई तपाई फुली हेर्नुहोला। र त्यसपछि अर्को कुरो, तपाईहरु चाहिँ डे 1 बाट भिडियोहरू हेर्नु भएको छैन भने गएर तपाईहरु डे 1 देखि डे 10 सम्मको भिडियोहरू हेर्नुहोला। अनि त्यसपछि आज चाहिँ त हाम्रो डे 11 भइ नै हाल्यो। म चाहिँ तपाईहरु यो भिडियोमा चाहिँ कनेक्टिभको पुरै रुल्सहरू चाहिँ सिकाउने छु। त सबैभन्दा पहिला हामी के सिक्छौँ? कनेक्टिभ्सको रुलहरू सिक्छौँ, त्यसपछि त्यसको पास्ट इयर क्वेसनहरू गर्छौँ र त्यसपछि अरू विभिन्न इक्जाम्पलहरू पनि गर्छौँ, जुन चाहिँ तपाईको मोस्ट भन्दा मोस्ट धेरै चान्स हुन्छ के तपाईहरुको इन्ट्रान्स इक्जाममा आउने चान्स। ल म फिक्स दिँदैछु, यो भिडियो हेरिसकेपछि तपाईहरुलाई यताउति जानै पर्दैन, यसैबाट नै आउँछ, यही रुलबाटै आउँछ। त्यसैले यो रुलहरू तपाईहरुको लागि धेरै मोस्ट इम्पोर्टेन्ट रहेको छ। ल अब चाहिँ सुरु गरौँ। त सिम्पल तपाईहरुलाई थाहा छ कनेक्टिभ भनेको के हो त? कन्जक्सन हो। कन्जक्सन भनेको के? कनेक्टिभ। अर्को नाम कनेक्टिभ र कन्जक्सन भनेको के? संयोजक। तपाई नेपालीमा पढ्नु भएको होला हो। त यो कनेक्टिभ भनेको के हो त? सिम्पल कुरा बुझ्नुस्। कनेक्टिभ भनेको के हो त? कुनै दुईवटा वर्ड वा दुईवटा सेन्टेन्सलाई आपसमा जोड्नको लागि प्रयोग भएको वर्ड चाहिँ के हो त? कनेक्टिभ हो वा कन्जक्सन हो। सिम्पल यही लेखेको छ, ल पढ्नुस्। Conjunction are the essential part of speech that connects के word, phrase, clause or sentence. Clause र सेन्टेन्स भनेको एउटै कुरो हो। अब फ्रेज भनेको के? नाउनहरू, नाउन जस्तो वर्डहरू हो। त यस्तो कुरा दुईवटा वर्ड वा दुईभन्दा बढी वर्ड पनि, दुईवटा सेन्टेन्स वा दुईभन्दा बढी सेन्टेन्सहरू पनि आपसमा जोड दिने काम भनेको के हो त? कनेक्टिभको हो, कन्जक्सनको हो। त अब चाहिँ के हुन्छ? कन्जक्सनलाई चाहिँ मेनली चाहिँ तीन भागमा डिभाइड गरेको छ। नम्बर 1 आयो तपाईको कोअर्डिनेटिङ कन्जक्सन। त यो कोअर्डिनेटिङ कन्जक्सनको काम के हो? वर्डहरू र सेन्टेन्सहरूलाई त जोड्नै नै हो, तर के इक्वल स्ट्रक्चरमा जोड्ने हो। कस्तो structure? Equal structure. Equal structure भनेको के कि जतिवटा वर्ड यता हो त्यतिवटा वर्ड यता। भन्नुको अर्थ के एउटा सेन्टेन्स यहाँ हुन्छ, अर्को सेन्टेन्स यहाँ हुन्छ, दुईवटा सेन्टेन्सलाई आपसमा जोड्यो भने त्यो के हो? इक्वल इक्वल भागमा जोड्ने काम भनेको कसको हो त? कोअर्डिनेटिङ कन्जक्सनको। कसको? कोअर्डिनेटिङ कन्जक्सन। जस्तै ल यसको इक्जाम्पलहरू for, and, nor, but, or, yet, so, यिनीहरू चाहिँ के हो त? कोअर्डिनेटिङ कन्जक्सन भयो। ल फर इक्जाम्पल यहाँ हेर्नुहोस् त, सी लाइक्स टी एन्ड त्यसपछि he likes coffee. के छ? बुझ्नुभएको भएन? हो, इक्वल स्ट्रक्चर। हेर्नु त, एउटा यो र एउटा यो, दुईवटा इक्वल इक्वल भाग छ कि छैन? त यसले जोड्ने काम केले गरेको छ? एन्डले गरेको छ। त्यसैले के बुझ्नुभयो कि कोअर्डिनेटिङ कन्जक्सन भनेको के इक्वल स्ट्रक्चरमा भएकोलाई के गर्ने हो? जोड्ने काम हो। अब यहाँ हेर्नु त, यो पनि सिम्पल कुरा हो, पढ्नुस्। सब कोअर्डिनेटिङ कन्जक्सन दुई नम्बरमा अर्को के हो? सब कोअर्डिनेटिङ कन्जक्सन। यसको पनि काम के हो? कनेक्ट नै गर्ने, तर के इन्डिपेन्डेन्ट के हुन्छ? इन्डिपेन्डेन्ट क्लज सोइङ रिलेसनसिप। यस्तो कुराहरू जसमा के त्यसको इफेक्ट, कन्स्ट्रक्ट र टाइमहरू जस्ता कुरोहरू हेराउँछ। के के टाइमको कुरो हेरायो भने र के को इन्डिपेन्डेन्ट हुन्छ। यो इन्डिपेन्डेन्ट के इन्डिपेन्डेन्ट रिलेसन सो गर्छ, एक र अर्कोमा रिलेसन हुँदैन। यस्तो कुराहरू के भयो त? जस्तै इक्जाम्पल यहाँ टिल, अन्टिल के छ? अन्टिल, टिल पनि हुन्छ, since, although, while, if, because, यिनीहरू भइहाल्यो। ल यसको इक्जाम्पल पनि हेर्नुहोस्, I will go to the party if I finish my homework. यो चाहिँ के भयो तपाईँको एउटा इक्जाम्पल। यहाँ हेर्नुहोस्, इफको काम जोड्ने भएको छ कि छैन? हो। अनि अर्को के हुन्छ? एउटा कोरिलेटिभ कन्जक्सन। कुन कन्जक्सन? Correlative conjunction. यो कोरिलेटिभ कन्जक्सन के हुन्छ? यो पेयरमा हुन्छ, pair connected, pair to connect equal element. यो चाहिँ के हुन्छ? पेयरमा हुन्छ र के कनेक्ट गर्छ? इक्वल इलिमेन्टलाई कनेक्ट गर्छ। केलाई? जस्तै यहाँ हेर्नुहोस् त, पेयरमा छ कि छैन?
Either or, neither nor, both and, not only but also, so that हो। यो चाहिँ दुई दुईवटा हुन्छ। भन्नुको अर्थ के? पेयरमा हुन्छ। त यो पेयरमा त हुन्छ, त के गर्छ यो? यहाँ पनि एउटा सेन्टेन्स र यहाँ अर्को सेन्टेन्सले जोडेको हुन्छ, यहाँ एउटा वर्ड हुन्छ। त काम के भयो? यो चाहिँ पेयरमा हुन्छ र इक्वल इलिमेन्टलाई के गर्छ? जोड्ने काम गर्छ। केमा त? कुनै एउटा सेन्टेन्समा। यसरी बुझ्ने। ल, तपाईँ यसको पनि इक्जाम्पल हेर्नुहोस् त। फर इक्जाम्पल के हो? Either you start working now or you will miss the deadline। हेर्नुहोस् त, यो पनि एउटा सेन्टेन्स भयो, यो पनि एउटा सेन्टेन्स भयो, भयो भएन? के छ त? इक्वल सेन्टेन्स, इक्वल इलिमेन्ट छ। त्यसपछि केले जोडेको छ? आइदर अर, भयो कि भएन? हो, त यही हो तपाईँको के? कोरिलेटिभ कन्जक्सन। त अब मेनली हामीलाई के पढ्नु छ? यो जति कन्जक्सनहरू छ तिनीहरूको अब युज कसरी गर्ने, कुन कुन आधारमा युज गर्ने। त सबै कन्जक्सनको युज सबै किसिमले गर्न सकिन्छ। त्यसैले हामीले अब के पढ्ने? रिजन सोइङ कनेक्टिभ, कारण प्लस नतिजा हो। कारण र नतिजा हेराएको छ भने यी कन्जक्सनहरू युज गर्ने, यी कनेक्टिभहरू युज गर्ने। के के छ त हेर्नुहोस् त। एउटा के हुन्छ? कारण हुन्छ र अर्को के हुन्छ? नतिजा हुन्छ। कुनै कारणवश के भयो त्यो नतिजा, कारण र नतिजा। त अब सुन्नुहोस् त, यो because, as, four र सिन्स, यो चारवटा कनेक्टिभहरू आयो भने के बुझ्ने? कारण हो। कारणको अगाडि के को प्रयोग गर्ने? यी चारवटा के को? चारवटा कनेक्टिभको युज गर्ने। के को अगाडि? कारणको अगाडि। अनि अर्को के हुन्छ? नतिजा पनि हुन्छ। हो, त दुईटा सेन्टेन्स हुन्छ, एउटा हुन्छ कारण, अर्को के हुन्छ? नतिजा, अर्को एउटा नतिजा र अर्को के हुन्छ? कारण। त सुन्नुहोस् त, यो कारणको अगाडि चाहिँ यी चारवटाको गर्ने यहाँ र नतिजाको अगाडि चाहिँ यहाँ छ, नतिजाको अगाडि के गर्ने? सो र देयरफोरको प्रयोग गर्ने। यो क्लज भनेको के हो थाहा छ कि छैन? पहिला यो भन्नुहोस्। क्लज भनेको सब्जेक्ट भर्ब अब्जेक्ट भएकोलाई के भनिन्छ? क्लज भनिन्छ। यो कुरा दिमागमा राख्ने। अनि अर्को हुन्छ नाउन फ्रेज। त नाउन फ्रेज भनेको सिम्पल कुरा छ, कुनै एउटा नाउन दिएको हुन्छ, यति बुझ्नुहोस्। त्यो नाउनको अगाडि केही अरू कुराहरू दिएको पनि हुन सक्छ, तर मेनली एउटा नाउन हुन्छ, यति दिमागमा राख्ने। यो भनेको सब्जेक्ट भर्ब अब्जेक्ट भनेको क्लज हो, ठिक छ? ल, यो पनि बुझ्यो। ल, अब सुन्नुहोस् त, कारणको अगाडि के को प्रयोग गर्ने त? यो चारवटाको। र नतिजाको अगाडि के को प्रयोग गर्ने? सो र देयरफोरको। र अर्को के भयो? नाउन फ्रेजको अगाडि के को प्रयोग गर्ने? Because of. यादै गरिहाल्नुहोस्, because, as, for, since, because, as, for, since plus कारण, नेपालीमा यादै गरिहाल्नुहोस्, जसरी याद हुन्छ त्यसरी, कारण। अनि त्यसपछि because of छ भने नाउन फ्रेज, सो र देयरफोर छ भने, सो देयरफोर छ भने के गर्ने? नतिजा। सिधिहाल्यो, यति बुझ्यो भने सक्यो। हेर्नुहोस् अब यहाँ, she stay home, it was raining। त कारण के छ? रेनिङ भइरहेछ, त्यसैले घरमा गयो, घरमा बसेछ हो। त मेन कारण यो छ र नतिजा यो छ, नतिजा। त कारणको अगाडि के को प्रयोग? कुनै एउटाको गरिदिनुहोस्। ल, म एजै गरिदिएँ, केही फरक छैन, कुनै एउटा गरिदिने, अप्सनमा कुनै एउटै दिएको हुन्छ, ठिक छ? ल, अब जस्तै यहाँ हेर्नुहोस्, सी स्टे होम, घरमै बसे, किन? The rain, rain भइरहेछ, के छ यो? रेन एउटा नाउन हो, नाउन फ्रेज हो, त्यसैले के गर्ने? Because of गरिदिने हो। त यही कुरा एउटा दिमागमा राख्ने, के छ? कारण र नतिजा दुवै छ। कारण के छ यो, नतिजा छ यो, तर के छ? नाउन फ्रेज छ, त्यसैले because of. यहाँ पनि कारणको अगाडि के? यिनीहरू। तर अब हेर्नुहोस् अब नतिजा, it was raining र सी स्टे होम हो। त यो के छ? कारण भयो के? कि पानी परिरहेछ। यो के भयो? नतिजा यो भयो कि होममै छ, भयो कि भएन? हो, त होममै छ, नतिजा भयो त त्यसैले के गर्ने? सो वा देयरफोर कुनै एउटा गरिदिने, सो गर्ने वा देयरफोर गर्ने, कुनै एउटा गर्ने, कारण नतिजा छ भने। त यादै भयो, सो देयरफोर नतिजा। ल, अब नेक्स्ट गर्नुहोस्। अब यो पर्पज सोइङ कनेक्टिभ हो। पर्पज सोइङ भनेको उद्देश्य, उद्देश्य हेराउँछ भने के को उद्देश्य छ, त्यसमा केही रट्नै पर्दैन, सिम्पल एउटा ट्रिक सिक्नुहोस्। टु र इन अर्डर टु भन्नुको अर्थ टुै बुझ्नुहोस्। त टु वाला छ भने भी1 को प्रयोग गर्ने, फोर वाला छ भने भी4।
हो। त सुन्नु, सिम्पल कुरो, V1 दिएको छ भने टु र इन अर्डर टु भइहाल्यो र V4 दिएको छ भने फोरको प्रयोग गरिदिइहाल्ने, आँखा चिम्लेर बन्द गरेर जसरी भए पनि V4 छ भने फोरको प्रयोग। अब अर्को कुरो के, यो हेर्नुहोस्, यो क्लाउजमा यसरी यो स्ट्रक्चरमा प्रयोग भएको छ भने subject plus modal verb plus V1 plus object दिएको छ भने के दिमागमा आउनु पर्यो कि मलाई सो द्याटको प्रयोग गर्नु छ। क्लाउज के हुनु पर्यो? क्लाउज यसरी सब्जेक्ट भर्ब अब्जेक्ट। त कसरी? त subject plus modal verb plus V1 plus object छ भने क्लाउज के गर्नु पर्यो? सो that गर्नु पर्यो। र V4 छ भने फोर गर्नु पर्यो र V1 छ भने टु र इन अर्डर टु गर्नु पर्यो। सकिहाल्यो, यति दिमागमा राख्ने। जस्तै यिनीहरूको इक्जाम्पल हेर्नुहोस् त, यहाँ हेर्नुहोस्, She went to the market। त वेन्ट यो त थाहै छ, गोइङमा के लाग्छ? हो, एउटा यो यादै छ, गोइङ टु चाहिँ गो टु, र एउटा के हुन्छ? कम इन हो, कम इन, यो त यादै राख्नुपर्छ एउटा कुरो, यो म प्रिपोजिसनमा भनेको छु, हो कि होइन? त त्यसैले यसमा त यो टु भयो। अनि अर्को चाहिँ हेर्नुहोस् त, यो it V1 छ, V1 छ कि छैन? त के गरेको छ यहाँ हेर्नुहोस्, टुको प्रयोग भएको छ, छ कि छैन? हो, त त्यही कुरोमा भनिरहेछु कि टुको प्रयोग कहाँ गर्ने? जहाँ V1 होला त्यसको अगाडि गरिदिने, सिम्पल कुरो। त I am going to eat food, म खाना खान गइरहेको छु, उद्देश्य के छ त्यसको? खाना खाने हो, त यति बेला गर्ने। ल यहाँ हेर्नुहोस् त V4, यहाँ हेर्नुहोस् चिटिङ के छ? The man was punished for के? चिटिङ भएन हो? त V4 आएको छ भने फोरको प्रयोग गरिदिइहाल्ने। अब अर्को हेर्नुहोस्, द के भन्छ, she studies hard so that she can pass the exam। उद्देश्य के छ? Hard study, pass the exam। के गर्ने? सो द्याटको प्रयोग। किन? यो हेर्नुहोस्, मोडल भर्ब प्लस V1 आएको छ, त्यसैले यति त बुझिहाल्छौ। ल अब नेक्स्ट गर्नुहोस्, Unexpected result showing connective। Unexpected result भन्नुको अर्थ के? यसमा के हुन्छ? एउटा परिस्थिति हुन्छ र अर्को के हुन्छ? आशा नगरेको नतिजा हो। जस्तै म धेरै मेहनत गरेँ तर परीक्षामा फेल भइहाल्यो हो, त यही कुरा के हो? अनएक्सपेक्टेड रिजल्ट हो कि होइन? जे म सोच्या थिएन त्यही भयो, यो भनेको के हो? तपाईँको अनएक्सपेक्टेड रिजल्ट हो, अनएक्सपेक्टेड रिजल्ट सोइङ हो। त परिस्थिति र आशा नगरेको नतिजा हेरायो भने के हो? त्यो भनेको चाहिँ अनएक्सपेक्टेड रिजल्ट सोइङ हो भनेर बुझ्नु पर्यो। अब हेर्नुहोस् त, एउटा के छ यसमा पनि दुवै क्लौजै हो, दुवै के हो यहाँ? क्लौज नै हो, सब्जेक्ट भर्ब अब्जेक्ट, यो पनि सब्जेक्ट भर्ब अब्जेक्ट। त परिस्थिति छ भने परिस्थिति र एउटा नतिजा हुन्छ। पहिला परिस्थिति, परिस्थिति भनेको म धेरै काम गरेँ, धेरै मेहनत गरेँ, I hard level work हो। त हार्ड लेभल वर्क के भयो? परिस्थिति। तर रिजल्ट के हो? आशा नगरेको नतिजा, फेल the exam हो। त आशा नगरेको भयो कि भएन? हो, त त्यही कुरा छ। त परिस्थितिको अगाडि के गर्ने? दो, अल्दो, इभेन दो, यादै भयो, दो, अल्दो, इभेन दो, दोवाला गर्ने, THOUGH वाला। ल दो, त दो, अल्दो, इभेन दो गर्ने। ल यहाँ हेर्नुहोस् त, He helps the orphan, अर्फनलाई, he is poor हो। परिस्थिति के छ कि त्यो पुवर छ, त्यसैले के गर्यो? हेल्प गर्यो। त के गर्यो? त्यो पुवर छ हो, he is poor, तर he helps the orphan, गरिबलाई मद्दत गर्ने अर्फनलाई गर्यो, त के भयो? आशा नगरेको। त त्यसैले के बुझ्ने यसमा? अल्दो यहाँ गर्ने। ल यहाँ त डिस्पाइट, इन स्पाइट अफ हो। एउटा कुरो तपाईँ दिमागमा राख्ने, यो जुन डिस्पाइट र इन स्पाइट हेर्नु भएको भएन, त यो डिस्पाइट अफ पनि अप्सनमा राख्न सक्छ। त के दिमाग राख्ने कि यो डिस्पाइट एउटा वर्ड हो, डिस्पाइट मात्र हुन्छ, तर यो इन स्पाइट अफ यति याद राख्नुहोस्, इन स्पाइट अफ कुनै बेला यसरी दिइहाल्छ, इन स्पाइट मात्र यति, इन स्पाइट त यो मिल्यो, मिल्दै मिलेन हो, मिल्दै मिलेन अफ, अब यो करेक्ट वर्ड भयो एउटा। त के याद राख्ने कि डिस्पाइट पछि अफ हुँदैन र अर्को के हुन्छ? इन स्पाइट अफ हुन्छ, यति याद राख्ने दिमागमा। त त्यसपछि के हुन्छ? नाउन फ्रेज हुन्छ, तर के यहीको अनएक्सपेक्टेड रिजल्टमा गर्ने, अनएक्सपेक्टेड रिजल्टमा डिस्पाइट र इन स्पाइट अफ गर्ने कति बेला? नाउन फ्रेज भएको बेला। ल अब आउनुहोस् यसमा, dot dot his negligence he pass the exam हो।
त्यो के छ? पढेन, केही काम गरेन, तर पनि पास भइहाल्यो, अनएक्सपेक्टेड रिजल्ट। तर यहाँ के छ? His negligence हो। यो चाहिँ के हो? नाउन फ्रेज। त्यसैले के गर्ने? डिस्पाइट वा इन स्पाइट अफ। त इन स्पाइट अफ दिएको छ, यहीँ लेखिहाल्ने। ल अब यहाँ हेर्नु त, बट, हाउएभर, नेभरदलेस, ननदलेस, येट। त यसरी याद गर्ने, बट, येट, हाउएभर, यसरी but, yet, however, nevertheless, nonetheless, but yet, but yet, however, but yet, however, यादै गर्नु। त्यसपछि के हुन्छ? क्लज। कुन क्लज? अब नतिजाको अगाडि हो, यहाँ परिस्थितिको अगाडि, यहाँ आशा नगरेको नतिजाको अगाडि के लेख्ने? योहरू लेख्ने। सिम्पल कुरो छ। ल यहाँ हेर्नुहोस् त, I was not hungry, म भुकाएको थिएन, तर पनि के? तर पनि धेरै खाना खायो। हेर्नुहोस्, भुकाएकै थिएन, धेरै खाना खाइहाल्यो। त के थिएन? भुकाएको। यो परिस्थिति र यो के? आशा नगरेको के? रिजल्ट, आशा नगरेको नतिजा। त्यसको अगाडि के को प्रयोग? But yet, however, but yet, however, nevertheless, nonetheless। कुनै छ? अप्सनैमा दिएछ छैन। ल यबाट कुनै एउटा लेखिदिनु, बट भएन, कुनै एउटा लेखिदिने। ल अप्सनमा हेर्ने। अब नेक्स्ट जानुहोस्। अब के हुन्छ? एउटा कोरिलेटिभ कनेक्टिभ हो। कोरिलेटिभ कनेक्टिभ भनेको जोडी संयोजकहरू, जुन तपाईँहरूलाई पढाए भर्खर 3 नम्बरमा टाइप्समा, टाइप्सको 3 नम्बर कोरिलेटिभ कनेक्टिभ। त यही छ। के छ? आइदर अर भनेको के? या त या हो, या त राम या श्याम, या त राम या श्याम is coming to the party, भयो भएन? आइदर अर यो भयो। अनि न त न भनेको के? नाइदर नर हो। न त सीता न Maya is present in the class, आएकै छैन दुवैमध्ये कुनै हो, यसरी बुझ्ने। अब यो के छ? वेदर अर भनेको के? कि त कि, कि त तिमी आयो कि आएनौ। I am going to कहाँ? मुस्ताङ हो। कि त तिमी आऊ या नआऊ, म मुस्ताङ जान्छु भन्नुको यो हो। कि त कि। त दिमाग लगाउने के कि जुन यो म वर्ड लेखेको छु त्यसको नेपालीमा बुझिहाल्यो भने भइहाल्यो हो। या त या, अर्को न त न, कि त कि, यसरी। अब यसबाट त सोध्दैन, फिक्स छ यसबाट सोध्ने, तर पनि जानिराख्ने कि यसरी पनि हुन्छ, योहरू कनेक्टिभ छ, कसरी प्रयोग गर्ने। यहाँ हेर्नुहोस्, not only but also, मात्र होइन कि यो पनि हो। You are not only my student but also a friend. तिमी मात्र मेरो स्टुडेन्ट छैनौ कि कुन मेरो फ्रेन्ड पनि स्टुडेन्ट हो, यो भन्न खोजेको छ। ल यहाँ हेर्नुहोस्, सो that ताकि हो, the house was so beautiful that I purchase it straight way हो। यो भनेको के हो? ताकि, so that the house was so beautiful that, ताकि के ब्युटिफुल मात्र होइन कि के भयो, यो भइहाल्यो। सिम्पल कुरो छ, यो बुझिहाल्छौ, केही गाह्रो छैन। यहाँ हेर्नुहोस्, अर्को के छ? Conditional connective. Conditional भनेको के? शर्त जनाउने संयोजक हो। त कन्डिसनल कनेक्टिभ भनेको के बुझ्यो? केही कुरा आयो दिमागमा? कन्डिसनल पढ्नु भएको छ, कन्डिसनल सेन्टेन्स हो। त त्यसैमा युज भएको इफ र वेदर। इफको प्रयोग सिकाएको छु कि छैन? हो। अनि अनलेस, यो त सिकाएकै छु कि अनलेसको प्रयोग भएको छ भने के गर्ने? अनलेसको प्रयोग भएको छ भने अर्को सेन्टेन्समा नटको प्रयोग गर्ने। यो एउटा कुरो त यादै होला, ठिक छैन? यहाँ हेर्नुहोस् त, you will not, किनकि यहाँ अनलेस आएको छ, unless you study hard, not यहाँ लेखेको छ। त के छ? नभएमा। यो तपाईँहरू के छ? अनलेसको प्रयोग भएको छ। यहाँ हेर्नुहोस्, you study hard हो, you study hard कुन टेन्स? यो if clause. If clause केमा छ? Simple present. के गर्ने यहाँ? यु पछि के गर्ने? Shall will plus V1, shall will plus V1 त्यही गरेको छ। त यो त यादै छ नियम। कनेक्टिभ बुझ्नुहोस्, यो के छ? कन्डिसनल। सिम्पल बुझ्नुहोस्, यो कन्डिसनल सेन्टेन्सको हुन्छ कि इफको प्रयोग र वेदर। ल हेर्नुहोस् त, if you won't pass the exam, V1 दिएको छ, के हुन्छ? स्टडी हार्ड हो, V1 plus object पनि लेख्न पायो, पायो कि पाएन? If weather, फेरि त्यही I want know whether you are free the evening. Simple कुरो छ, यो सबै सिकिहालेको छौ। केमा सिकेको छौ? हो, सेन्टेन्समा, कन्डिसनल सेन्टेन्स। ल यहाँ हेर्नुहोस्, टाइम सोइङ कनेक्टिभ, समय बताउने संयोजक हो। समय बताउने संयोजकहरू हेर्नुहोस् त के के छ। जस्तै व्हाइलको प्रयोग के हुन्छ यसको नेपालीमा? जुन बेला हो। त while I was sleeping, जुन बेलामा स्लिपिङ गरिरहेको थियो, somebody knocked the door हो। कसैले के गर्यो त? ढोका खटखटायो, नक्ड गर्यो हो। बिफोर भनेको के? पहिले हो। त wash your leg before you enter the room, पहिले गर्नु पर्यो, सिम्पल कुरो छ, बुझिहाल्छौ यो। आफ्टर भनेको के? पछि हो। त यसको इक्जाम्पल हेर्नुहोस्, you can meet me after you finish your work, तिमी आफ्नो सबै कार्य सकाएर के गर, त्यसपछि मसँग भेट हो। यो पनि बुझ्यो। आफ्टरको प्रयोग पछिको हो। सिम्पल के छ, यो जुन वर्डहरू छ नि नेपालीमा बुझिहाल्यो भने प्रयोग गर्न आइहाल्यो, किनकि अप्सन हुन्छ, अप्सनमा हेर्ने, जुन सुटेबल हुन्छ त्यही लेख्ने नि हो। अब हेर्नुहोस् यहाँ वेन भनेको के? जहिले, जहिले हो। त वेन जहिले, I went to market I meet Raju, जहिले म मार्केटमा गयो त्यति बेला कोसँग भेट्यो? राजुसँग भेट्यो। एज लङ एज भनेको के? जबसम्म हो। जबसम्म I am with you, you need not to worry हो। जबसम्म म तिमीसँग छु, you need not worry, बुझिहाल्यो। ल सिम्पल कुरो छ। अब नेक्स्ट गर्नुहोस्, एज सुन एज भनेको बित्तिकै, एज सुन एज बित्तिकै, I reached home I saw my mother हो। बित्तिकै म घर जाँदै बित्तिकै म आफ्नो मम्मीलाई केही भन्यो, के भन्यो, के भन्यो, के होला। ल अन्टिल, अन्टिल भनेको के? नहुँदासम्म, नहुँदासम्म। ल हेर्नुहोस्, you will not pass the exam until you study hard हो। जब नहुँदासम्म, तिमी इक्जाममा पास नहुँदासम्म के गर्नु पर्यो? You study hard, तिमीलाई धेरै वर्क गर, कडा मेहनत गर्नु पर्यो। यो हो अन्टिल भनेको नहुँदासम्म। आ टिल भनेको के? सम्म। त I will stay here till यति पिएम हो, यति बजेसम्म म हुन्छु, के गर्छु? I will stay here, यहीँ बस्छु। ल नेक्स्ट गर्नुहोस्। अब के छ एउटा रिलेटिभ प्रोनाउन कनेक्टिभ, सम्बन्ध के छ? सम्बन्धवाचक सर्वनामिक संयोजक भन्छ यसलाई। सुन्नुहोस् त, यसमा के हुन्छ? अब हेर्नु, जति डब्लुएच वर्डहरू छ त्यो सबै बुझ्नुहोस् यसैमा पर्छ। त्यही हो के रिलेटिभ प्रोनाउन हो। रिलेटिभ प्रोनाउन भनेको के? डब्लुएच वर्डहरू। त सुन्नुहोस् यहाँ सिम्पल, वेयर भनेको के हुन्छ? कहाँ हो। त कहाँ त हुन्छ, त जहाँ पनि यहीमा नै हुन्छ। त सिम्पल अब याद गर्नु, क भनेको ज पनि हो। हो सही। जस्तो वाट भनेको के? त के। त अब के भयो? जे पनि भयो, वाटै भनेको, वाट भनेको के भयो अब? जे। हु भनेको के हुन्छ? को। त जो भनेको के? त जो भनेको पनि हु नै हो। यसरी बुझ्ने। ल त हेर्नुहोस्, वेयर भनेको जहाँ, त के गर्ने? यो ठाउँ जनाएमा, वेयर भनेको कहाँ गइरहेछौ, कुन ठाउँ हो, त ठाउँ जनाइरहेको छ भने त्यति बेला वेयरको प्रयोग गर्ने। जस्तै this is the library, where भनेको जहाँ, I study different book, भयो भएन? ठाउँ जनाएको जनाएन? This is the library, library भनेको के? ठाउँ जनायो, जहाँ I study different book. अब अर्को हेर्नुहोस् त when, when भनेको के? जहिले हो। त जहिले यो के बताउँछ? समय। जहिले यो के बताउँछ त? वेनको प्रयोग समयमा प्रयोग गर्ने। जस्तै यहाँ हेर्नुहोस् त, I learn piano, I learn piano when I was a young boy हो। समय बताएको, जब म यङ थिएँ तब पियानो बजाइरहेको थियो, लर्न गर्यो। ल व्हिच र ड्याटको प्रयोग के हुन्छ? व्हिच र ड्याट भनेको जुन केमा गर्ने? कुनै वस्तुको नाम आएमा। व्हिचको प्रयोग कहाँ गर्ने? कुनै वस्तुको नाम आएमा। जस्तै यहाँ हेर्नुहोस् त, this is the pain, त पेन के हो? वस्तु। त त्यसपछि गर्ने त व्हिच जसले, जुन I bought yesterday, जुन म हिजो किन्यो, भयो कि भएन? यहाँ ड्याट पनि लेख्न पायो, that I bought yesterday, that पनि हुन्छ, व्हिच पनि हुन्छ। अब हु भनेको के हुन्छ? को। त जो पनि त्यही हो, जो त के को? व्यक्तिको नाम जनाएमा हो। कुनै पर्सनको नाम जनाइरहेको छ भने त्यति बेला के गर्ने? हुको प्रयोग। जस्तै यहाँ हेर्नुहोस्, the main जुन, त the main भनेको के? व्यक्तिको नाम छ एउटा, त who is wearing a red cap in my brother, is my brother, sorry, red cap is my brother. ल यहाँ हेर्नुहोस्, अब हुम, हुम भनेको के? जसलाई हो। यादै राख्ने, के याद राख्ने? जसलाई।
त जसलाई यो भनेको के? यो पनि व्यक्तिलाई जनाउँछ, तर के यसको नेपाली मिनिङ जसलाई। त this is the girl जसलाई I like very much हो, यो केटी हो जसलाई म धेरै मन पराउँछु, यसरी भन्न खोजेको छ। ल सुन्नुहोस् त, हुम भनेको के? जसलाई, यति त दिमागैमा राख्ने। अब सुन्नुहोस्, अब के हो हुज? हुज भनेको के? जसको। त यो के को आधारमा? यो पनि व्यक्तिलाई जनाउँछ, तर जसको हो। त के the main, the main व्यक्ति हो, त हुज जसको के forehead is covered in sweat is my uncle हो। ल अब सुन्नुहोस्, वाइ भनेको के? किन। के जनाउँछ? कारण जनाउँछ। यहाँ हेर्नुहोस्, I want to know why he left his school. के जनायो? किन, किनकि तिमी किन लेफ्ट गर्यो, किन त जिन, यसरी पनि बुझ्न सकिन्छ हो। यहाँ हेर्नुहोस्, हाउ भनेको के? जसरी, कसरी त जसरी, के जनाउँछ? तरिका, कुनै एउटा हो तरिका जनायो भने त के गर्ने? Can you tell me how did you do this? कसरी कुनै तरिका जनाउँछ, तरिका जनाएको जनाएन? Can you tell me, तिमी मलाई भन कि जसरी did you do this, जसरी तिमी यो गर्यो सोधिरहेछ हो। त के जनायो? तरिका जनाउँछ भने। अब आउनुहोस् केमा? पास्ट इयर क्वेसनमा, सिम्पल कुरो। ल आउनुहोस् त, के भनेको छ? 2082 केटिएम मेट्रोपोलिटन स्कलरसिप इक्जाममा सोधेको क्वेसन हो। के छ ल पढ्नुहोस् यहाँ। Choose the correct relative pronoun, relative pronoun connective हो। के छ? This is the time of the year we हो, टाइम अफ the year, टाइमको कुरो भएको छ। We experience a lot of rain हो। त टाइम कुरो को जनाउँछ? वेयर, when, which कि वाट? त when, when भनेको टाइमले जनाउँछ, जनाउँछ कि जनाउँदैन? हो, यही कुरा छ। ल यहाँ हेर्नुहोस्, fill in the blanks with correct connective dot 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 her hard work she couldn't pass the exam हो, कुडन्ट पास the test, टेस्टमा पास भएन। के छ? हार्ड वर्क, तर पनि पास भएन। के छ? हो, अनएक्सपेक्टेड रिजल्ट, तर के फेज आएको छ, के गर्ने हो? त यस्तो आयो भने तपाईलाई थाहा छ डिस्पाइट र इन स्पाइट अफ को प्रयोग गर्नुपर्छ। त हेर्नु त इन स्पाइट अफ हुन्छ, अफ दिएको छ, छँदै छैन त लगाइहाल्नु डिस्पाइट, रङै दिएको छ, त्यहीमा भनेको थियो के कि यसरी पनि दिन सक्छ। ल सुन्नुहोस्, the doctor dot dot suggestion we accept is wrong in a government hospital हो। The doctor अब के जुन त यो पनि हुन पायो, जसको त यहाँ के छ? We accept, म एक्सेप्ट गर्यो के त डक्टरको सल्लाह, त जसको, हुज भनेको के? कसको? त जसको, जसको सजेसन म एक्सेप्ट गर, हामी एक्सेप्ट गर्यो र के भयो? गभर्मेन्ट हस्पिटलमा काम गर्न थाल्यो, त जसको हो, यो मिल्यो, यो गर्नुहोस्, हुज जसको सल्लाहले हो कि होइन? हामी सबैजना एक्सेप्ट गर्यो, we accept. अब नेक्स्ट गर्नुहोस्, यो पनि 2081 मा सोधेकै क्वेसन हो। ल यहाँ हेर्नुहोस् त, Manima is a wonderful lady dot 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 everyone can trust हो। त Manima is a wonderful lady, अब के हुन्छ? Who everyone can होइन, हुम हो, हुम जसलाई के गर्छ? हुम भनेको जसको, जसलाई के गर्छ? हो, यही हुन्छ, whom everyone can trust. Manima is a wonderful lady who everyone can trust. Who पनि हुन सक्छ, हुम के हुन्छ? ल यो कमेन्ट गर्ने तिमीहरू, म पनि अलिक कन्फ्युज जस्तो भयो, हु हुन्छ कि हुम हुन्छ? हुमै लाग्यो मलाई। ल नेक्स्ट गर्नुहोस्, त्यसपछि के हुन्छ? डट डट हर एज, त्यसपछि के छ? सी is के छ? वर्किङ भेरी हार्ड हो। के छ? Her age she is working very hard, यो उमेरमा पनि धेरै हार्ड, त हर एज अहिलेको एज अब के होला त्यो पनि थाहा भएन। ल यो हेर्नुहोस् के हुन्छ, डिस्पाइट पनि हुन पायो, because of पनि हुन पायो। त के गर्ने? हर एज हो त डिस्पाइट गरिहाल्नुहोस्, किनकि के छ? अनएक्सपेक्टेड जस्तो छ, त्यसैले के गर्ने? डिस्पाइट गर्ने। ल नेक्स्ट जानुहोस्, what is the name of the boy bike you borrowed हो। What is the name of the boy, अब कुनै व्यक्तिको नाम छ, कुन वाला हुन्छ? हु, जुन, जो, who bike you borrowed, जो तिम्रो बाइकमा बसेको छ, जो, त हु भनेको को? त जो पनि त्यही हो। ल नेक्स्ट गर्नुहोस्, His hard work, he didn't success. Hard work छ तर सक्सेस भएन। के छ यहाँ? हो, noun phrase, despite, in spite of, in spite of, despite of पनि छ। त डिस्पाइट अफ थोरै हुन्छ, डिस्पाइट हुन्छ मात्र। त यो गर, यो ठिक छ, यो गलत छ, अफ हुँदैन यसमा। त अफ दिएको छ भने त्यही त रङ बनाउनलाई दिएछ कि यो हुँदैन। ल नेक्स्ट गर्नुहोस्। The building, the building, अब के छ? The building के छ? एउटा घर छ, वस्तु छ, हो त वस्तु छ। The building dot dot the horses are kept is called a stable. हो त बिल्डिङ त छ, त के हुन्छ? Which जुन the horse was kept is called where, जहाँ हर्सहरू त्यहाँ बस्छ, वेयर। ल नेक्स्ट गर्नुहोस्। अब के छ? Dot the poor visibility the pilot decided to take off. हो, नराम्रो भिजिबिलिटी, राम्रोसँग हेरेको छैन, बादलहरू छेक्यो होला, के होला, केही कारणले राम्रोसँग देखेको छैन, त पाइलट के गर्यो? डिसाइड गर्यो तल टेक अफ गर्नलाई। त यो ठिक हो। के छ? कारण र उद्देश्य। तर के छ यहाँ? नाउन फ्रेज। त के गर्ने? Because of, यहाँ छ because of, गरिदिनुहोस्। ल नेक्स्ट जानुहोस्। Finally they sold the house dot dot they had lived for 15 years. हो, finally they sold the house, the house वस्तु हो। When के छ? Finally they sold the house where, जहाँ they had lived हो, जहाँ त्यो कति दिनदेखि? 50 वर्षदेखि बसिरहेको छ। वेयर के भयो यहाँ? वेयर, यसरी बुझ्ने। ल आफैले मिलाउने। You are my best friend हो, dot dot I am telling you the secret. हो, तिमी मेरो बेस्ट फ्रेन्ड छौ, देयरफोर त्यसैले, त्यसैले के सबै कुरा तिमीलाई भन्यो हो, यो गर्ने। ल नेक्स्ट जानुहोस्। Ranjan does not, sorry, Ranjan does hard labour, धेरै लेबर, हार्ड लेबर गर्यो, तर पनि के भयो? Fail the exam. त के छ? Hard labour fail the exam, यो छ रिजल्ट हो, अनएक्सपेक्टेड रिजल्ट। त के गर्ने? यो यही हुन्छ, हुन्छ कि हुँदैन? यही छ, अरू त छँदै छैन अप्सनमा, इभेन नै गर्ने। ल नेक्स्ट गर्नुहोस्। That is the house, that is the house where I was born, जहाँ म जन्मेको छु, सिम्पल कुरो। ल हाम्रो के त आज चाहिँ यही के भयो, हाम्रो यो पनि खतम, कनेक्टिभ पनि सिद्धियो। ल आजको लागि यति नै, बेस्ट अफ लक, पढ्दै गर्नुहोला।